अब निजी विद्यालयका विद्यार्थीको शुल्क 3% बढी तिर्नुपर्नेछ। यसको मारमा 26 लाख विद्यार्थीका अभिभावक पर्ने भएका छन्। सरकारी तथ्याङ्क अनुसार देशभर 8,941 निजी विद्यालयमा 26,57,170 विद्यार्थी अध्ययनरत छन्। यी विद्यार्थीका अभिभावकको ढाड सेक्ने गरी आएको सरकारी नीति कार्यान्वयन नगर्न अभिभावक सङ्घ सङ्गठनले माग गरेका छन्। यसअघि बाबुराम भट्टराई अर्थमन्त्री भएको समयमा पनि 5% कर लगाउने विषय आएको थियो। त्यति बेला 5%बाट झारेर 1%मा ल्याएका थियौँ, प्याप्सन पूर्व अध्यक्ष माधव ढुङ्गानाले भन्नुभयो। शुल्कमा कर लगाउने कुरा व्यवहारिक होइन, निर्णयलाई सरकारले पुनर्विचार गर्नुपर्छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले निजी विद्यालयले लिने शुल्कमा प्रस्ताव गरिएको 3% योगदानलाई मध्यम वर्गमाथिको अतिरिक्त भारका रूपमा नभई सामाजिक समानता प्रवर्धन गर्ने प्रगतिशील करका रूपमा बुझ्न आग्रह गर्नुभएको छ। अर्थ मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा उहाँले साधारण निजी विद्यालयमा मासिक 2000 रुपैयाँ शुल्क तिर्ने अभिभावकले अतिरिक्त 60 रुपैयाँ मात्र तिर्नुपर्ने बताउनुभयो। सो रकम दुर्गम क्षेत्रका दलित बालबालिकाको पोषण सुधारका लागि स्थापना गरिएको समता कोषमा प्रयोग हुने अर्थमन्त्री वाग्लेले बताउनुभयो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।